सर्वप्रथम म अभिवादन गर्न चाहन्छु यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि प्राज्ञ सुमित्रा बाङ्गे चेलीज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा सहभागिताका लागि उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी भद्र महिला सज्जनवृन्द, सुसेली साहित्यिक परिवार मेचीनगर नगरपालिकामा बेला बेलामा झुल्किरहन्छ कार्यक्रम, आकल झुकल कार्यक्रमहरू गरिरहन्छ। त्यत्रो ठुलो भव्य पनि होइन, तर सानो साह्रै नराम्रो छी भन्ने खालको पनि होइन। यहाँ उपस्थित हुनुभएका विद्वतजन, वरिष्ठ व्यक्तित्वहरूको उपस्थितिले सुसेलीको यो सानो कार्यक्रमलाई पनि धेरै गरिमा प्रदान गर्न सधैँ सफल बनेको छ। र आज पनि यहाँ हामीले अत्यन्त सम्मान गरेका, अत्यन्त मान गरेका व्यक्तित्वहरूको उपस्थितिले यो कार्यक्रमको विशिष्टता अझै बढेको हामीले महसुस गरेका छौँ। र सुसेली परिवारले हरेक वर्ष आफ्नो दाताहरूबाट, अक्षय कोष संस्थापकहरूबाट केही पुरस्कारहरू प्रदान गर्ने परम्परा चलाउँदै आएको छ र जस अनुरूप आज यहाँनिर दुईटा पुरस्कारहरू प्रदान गरिँदैछ। हामी हाम्रो अग्रज गुरुआमा वेद कुमारी रेग्मीलाई नसम्झिकन कहिले रहन सक्दैनौँ। उहाँहरूले एउटा महिलाहरूको लागि तल्लो स्तरमा बसेर निमुखा रहेर पनि सङ्घर्ष गरेर आफ्नो जीवन मात्र होइन परिवारको जीवनलाई अघि बढाउने त्यस्ता कर्मठ महिलाहरूलाई एउटा सानो सम्मान, सानो भए पनि त्यो एउटा मान प्रतिष्ठा, थोरै भए पनि एउटा मान त्यो दिउँ भनेर उहाँले चाहिँ सुसेली परिवार मार्फत उहाँले यो एउटा अक्षय कोष खडा गरिदिनु भएको छ र जसका दाताको रूपमा अहिले हामीले यहाँ हाम्रो प्रदीप मणि रेग्मी भाइलाई हामीले यहाँ उपस्थित रहेको पाएका छौँ। हाम्रा आदरणीय गुरु चुडामणि रेग्मीज्यूका सुपुत्र र उहाँको अब वेदकुमारी रेग्मी गुरुआमा, उहाँको भौतिक शरीर नरहे तापनि उहाँ हामी सबैको सम्झनामा आज सधैँ रहिरहनुहुनेछ। त्यसै गरिकन विज्ञानको क्षेत्रमा पनि आदरणीय गुरु काठमाडौँबाट आएर चाहिँ यहाँ हाम्रो सुसेलीलाई विश्वास गरेर सुसेलीको माध्यमबाट विज्ञानसँग सम्बन्धित पुरस्कार प्रदान गर्ने भनेर उहाँले पनि अक्षय कोष राखेर हाम्रो हौसला बढाइदिनु भएको छ। र सानै भए पनि हामीले यिने गिने चुनेका कामहरू गर्दै आएका छौँ, यहाँहरूलाई थाहा छँदैछ। र आजको यस कार्यक्रममा धेरै कुराहरू नभनिकन हाम्रो उपस्थिति छ है मेची नगरमा, हामी अझै छौँ है। सुसेली साहित्यिक परिवार बिदाएको छैन, केही गरिरहेका छौँ। आफ्नो वार्षिक कार्य योजना अनुसारका कामहरू हामीले गरिराखेका छौँ। हाम्रो अग्रजहरू लागिपर्नु भएको छ। अहिले हाम्रा बहिनीहरू आउनुभएको छ, हाम्रो नयाँ पुस्ताहरू आउनुभएको छ, अत्यन्त सक्रिय भएर उहाँहरू लागि पर्नुभएको छ र सुसेली अस्तित्वमा हामी रहेका छौँ भन्ने पनि एउटा जनाउको कुरा हो। र आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर झापाका वरिष्ठ व्यक्तित्वहरू, वरिष्ठ साहित्यकारहरू यहाँ पाल्नु भएको छ, हाम्रो निमन्त्रणालाई सम्मान गर्नुभएको छ। यसका लागि हामी धेरै कृतज्ञ छौँ र यहाँहरूलाई सम्पूर्णलाई हाम्रो संस्थाको तर्फबाट, सुसेली साहित्यिक परिवारको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी सम्पूर्ण टिम हाम्रो संस्थाको तर्फबाट यहाँहरू सबैलाई स्वागत भन्दै एउटा अर्को पनि छ हाम्रो यो सुसेली नारी अङ्क भनेर चाहिँ हाम्रो यसपल्ट 23औँ अङ्क हो यो, हामीले 23औँ अङ्कमा हामी पुगेका छौँ। र यो सुसेली नारी अङ्कको लागि झापा जिल्लाभरिका महिला स्रष्टाहरूलाई विशेष गरिकन हामीले उहाँहरूको रचना चाहिँ यसमा आओस् र यो एउटा दस्तावेजको रूपमा महिलाहरूको हस्ताक्षरको रूपमा यो सुसेलीले निकाल्न पाऊँ र यो गौरव हामीले हासिल गरौँ भन्ने उद्देश्यले यो सुसेली अङ्क, नारी अङ्क चाहिँ निकाल्ने एउटा हाम्रो अभिप्राय रहेको थियो। र हाम्रो आदरणीय अध्यक्षज्यू पुण्य प्रसाद खरेल सर अत्यन्त यसमा लागि पर्नुभयो र उहाँले धेरैजनालाई आफैले व्यक्तिगत रूपमा पर्सनल्ली उहाँले फोन गरेर पनि घचघच्याएर महिला साहित्यकारहरूबाट चाहिँ जति प्राप्त गर्नुभएको छ त्यो रचनाहरू समेटिएको यो पुस्तक स्मारिका त्यो पनि आज यहाँनिर घुम्ती खोले कार्यक्रम हुँदैछ त्यसको पनि। र यस्तो गरिमामय कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर हामीलाई माया गरेर पाल्नुभएका सम्पूर्ण अग्रज माननीय व्यक्तिहरू, वरिष्ठ साहित्यकारहरू, अन्य समाजसेवीहरू सबैलाई धेरै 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 स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।